कुरा। सप्ताह व्रतिनां पुंसां
सप्ताहव्रतिनां पुंसां
नियमाच्छृणु नारद
नियमं शृणु नारद।
विष्णु दीक्षा विहीनानां
विष्णुदीक्षाविहीनानां
नाधिकारः कथाश्रवे।
नाधिकारः कथाश्रवे।
अब यहाँ स्पष्ट के भनेको छ भने भागवत सुन्नको लागि वैष्णव दीक्षा चाहिन्छ, त्यो नभइकन भागवत सुन्ने अधिकार हुँदैन।
हजुर
विष्णु दीक्षा विहीनानाम, यदि वैष्णव दीक्षा छैन भने भागवत सुन्ने अधिकार छैन, शैव दीक्षा छैन भने शिवपुराण सुन्ने अधिकार छैन, शाक्त दीक्षा छैन भने देवी भागवत आदि सुन्ने अधिकार हुँदैन।
हजुर हजुर छैन। ए विष्णु दीक्षा।
ठिक छ, दीक्षा चाहिन्छ, त्यही भएर गुरुबाट सुन्नुपर्छ भनेको है। दीक्षा फेरि अलग अलग प्रकारको हुन्छ यसमा कि यसमा चाहिँ भागवत आदि पुराण आदि श्रवण गर्नुको लागि चाहिँ जसले भन्दैछ वक्ता उसलाई चाहिँ वैष्णव दीक्षा हुनुपर्छ होइन। उसले सबैलाई हेरेर आँखाबाट चाहिँ के छ भन्दाखेरि सबैलाई हेरेर भगवानको जुन उसले लिएको मन्त्र छ त्यो उच्चारण गराएर कसो भने सामूहिक रूपबाट केवल उनको दृष्टिबाट नै के छ भने त्यहाँ वैष्णव दीक्षा हुन्छ।
जस्तै कहीँ कहीँ चाहिँ सत्यनारायण पूजा गर्दा पनि जस्तै दीक्षा लिएको छैन मन्त्र जप भन्ने हुन्छ नि त त्यहाँ।
त्यही त दीक्षा यहाँ चाहिँ त्यही त भागवतको दीक्षा धेरै प्रकारको हुन्छ कि।
त्यसमा चाहिँ के
अब यहाँ भागवत कथा श्रवण गर्दाखेरि त हजारौँ मान्छे बसेको हुन्छ नि त, हजारौँ मान्छे बसेकोमा चाहिँ त्यहाँ दीक्षा एउटा एउटालाई कानमा मन्त्र फुकेर सम्भव हुँदैन। त्यो स्थितिमा चाहिँ वक्ता जसले बताइरहेको छ उसले चाहिँ दीक्षा लिएको हुनैपर्छ।
वक्ता दीक्षा भएन भने
उसले दीक्षा लिएको छैन भने भगवानको होइन, अब एक त पुरै यो भागवतका श्लोकहरू नै मन्त्र रूप हुन्, भगवान् श्रीकृष्णै रूप भयो हुनाले देवता गुरु र मन्त्रमा भिन्नता आउँदैन। ठिक छ, ठिक छ, तिनटैको जहाँ एकता हुन्छ तब मन्त्र सिद्ध हुन्छ। ठिक छ, देवता गुरु र मन्त्र, ठिक छ, सुरुमा तिनटा एउटै भएर त्यसको उपासना हुन्छ र उपासक सिद्ध भएपछि उपासक पनि छुट्टै रहँदैन।
हजुर भक्ति भक्त भगवन्त गुरु पनि हुन्छ नि।
ठिक छ, देवता गुरु तिनटै चारवटै एउटै हुन्छ। पहिला तिनटा एक हुन्छन् र आफू छुट्टै हुन्छ सुरुमा। ठिक छ, मन्त्र देवता र गुरुलाई एक मानेर एकभन्दा अर्कोलाई भिन्न नमानिकन उपासना सुरु हुन्छ। त्यसरी दीक्षा गर्दै गइसकेपछि जब भगवानको स्वरूपको आविर्भाव हुन थाल्छ नि, ज्ञान वैराग्य उदय हुन थाल्छ, भक्ति प्रस्फुटित हुन थाल्छ, तब के हुन्छ भने अब उपासना गर्ने जुन भक्त छ त्यो पनि भिन्न रहँदैन। ठिक छ, अब यो यसलाई के भन्छ भन्दा मन्त्रको रहस्यार्थ भनेको के हो?
चतुर्नाम
मन्त्रको थुप्रै अर्थ हुन्छ, मन्त्रको भावार्थ, शब्दार्थ होइन, त्यसपछि सम्प्रदाय अर्थ, रहस्यार्थ, गोप्यार्थ, थुप्रै अर्थ हुन्छ मन्त्रका। त्यसमध्ये मन्त्रको रहस्यार्थ भनेको गुरु, देवता, मन्त्र र साधक तिनटैको एकता। ठिक छ, यही के हो मन्त्रको रहस्यार्थ। ठिक छ,
भनेपछि वैष्णव नभइकन वैष्णव नभएको गुरुसँग नसुन्नु भन्छ।
भनेको कसो भन्दा भगवानको मन्त्र दीक्षा उसँग नसुन्नु, मतलब भागवत जस्तै।
जसले गुरु थापेको छैन उसको मुखबाट नसुन्नु।
अब यो भागवत भनेको कसो भन्दाखेरि अब यसमा थुप्रै मन्त्रहरू छन्, पर्दैन, ठिक छ। अब जस्तै भागवत पुरै मन्त्र भयो, जसले गुरुमुखबाट होइन भागवत श्रवण गरेको छैन एक एक श्लोक, उसबाट सुन्नुको फाइदा छैन भन्न खोजेको तात्पर्य हो। जस्तै काशीमा पनि यो कुरो भएको थियो कि म भागवत पढ्न गएको एकजना गुरु हुनुहुन्थ्यो, अलिक क्रोधी नै गुरु हुनुहुन्थ्यो कि अनि भागवत पढ्नुपर्छ भन्ने त्यति त्यो विषयमा त्यति संलग्न त भएको थिएन, आफू वेदान्तमा चिन्तन मनन गरिरहने होइन, वेदान्तै उपनिषदहरू पढिरहेको, भागवतपट्टि आफ्नो बाटै थिएन, त्यतापट्टि लाग्ने आफ्नो विचार पनि थिएन।
बनारसमा भागवतको पनि त्यति माहौल छैन।
छन् त छन्, नभएको होइन, गुरुहरू हुनुहुन्छ पर्याप्त होइन। अनि आफ्नो धारामा बगिरहेको मान्छे अब सट्टै यो भक्ति मार्गको होइन, एक त आफू शाक्त मार्ग भयो, यता शैव मार्ग भयो होइन, ज्ञान मार्ग त छँदैछ।
ज्ञानमा
उपासना गर्दाखेरि शिवको शक्तिको उपासना बढी मात्रामा गरिन्छ नि त, विष्णु भगवानको उपासनामै लागि परेको त होइन नि त, त्यसको अङ्गको रूपमा भगवान् कृष्णको उसको सबै पूजा आराधना गरिन्छ आफ्नो सनातन भावनाले, त्यहाँ त्यो गरिँदैन भन्ने कुरा आउँदैन होइन। तर मूल रूपमा चाहिँ अब हामी सन्यासी भइसकेपछि मूल रूपमा शिव प्रधान नै हुन्छ, शिवकै पूजा गर्छौँ र साथसाथमा शक्तिको पनि उपासना गरिन्छ होइन। अनि र सन्यासै भएको हुनाले मूल रूपमा बुझ्नुपर्ने तथ्य हो होइन, सबै छोडेर होइन, पाँच सन्यास भनेको पूजापाठ पनि कर्मकाण्ड पनि छोडिसकेपछि सत्य के हो एक मात्र, त्यसैलाई खोज्नको लागि बाटो हिँड्नु नै सन्यास हो। त्यो दृष्टिले उपनिषदको अध्ययन गर्नु अति जरुरी छ। सन्यासी भएर उपनिषद अध्ययन गरेन भने सन्यासको औचित्य रहँदैन होइन।
त्यही भएर उपनिषदमा सत्य तथ्यकै विचार बढी छ।
तर धेरैले चाहिँ उपनिषद पढिसकेपछि बल्ल सन्यास लिनु पनि भन्छ।
दुइटै कुरो हो। सन्यास दुई किसिमको हुन्छ कि, एउटा तिम्रो सन्यास भनेको विविदिशा सन्यास हुन्छ, तत्त्वलाई जान्नको लागि सन्यास लिइन्छ।
विधि दीक्षा
अर्को तत्त्वलाई जानिसकेपछि नै सन्यास हुन्छ। दुई किसिमले सन्यास हुन्छ है। बुझ्नको लागि त हिँड्न त पऱ्यो नि त। अब तत्त्वलाई बुझ्नको लागि सन्यास लिएको छ भने उसले उपनिषद आदि पढ्छ होइन। त्यसपछि उपनिषद आदि पढेर कुरो बुझिसकेपछि अब के छ भन्दाखेरि कसैको प्रतिको यो मोहमाया रहेन, भ्रान्ति रहेन भने उसको आफै स्वतः सन्यास हुन्छ। जस्तै अब याज्ञवल्क्य भयो नि, याज्ञवल्क्यले अब पढ्नको लागि सन्यास ल्यायो त, उपनिषद पढ्नु पऱ्यो त उनलाई, उसले कुरो बुझिसकेका थिएन, आवश्यकता थिएन उनले अब यहाँभन्दा म माथि उठ्छु भनेर उनले मोहमाया छोडिदियो नि त, घरबार छोडेर हिँडेर सन्यासी भयो। यो सन्यास तत्त्व, यो चाहिँ विद्वत सन्यास भन्छ होइन।
पहिला जानिसकेपछि
जानिसकेपछि लिने सन्यास त्यस्ता पनि हुन्छन्, जान्नको लागि पनि लिने सन्यास हुन्छ होइन, दुइटै कुरो हो।
लिने सन्यास
अब काशीमा त्यो प्रसङ्ग के थियो भने त्यो भावनाले भागवतै पढ्ने भन्ने किसिमको द्वेष पनि थिएन र प्रेम पनि त्यति भइसकेको थिएन भनौँ न। अनि प्रसङ्ग त्यस्तै हो क्या, काशीमा त्यो चिन्तन मनन जो गुरु हुनुहुन्थ्यो उहाँको अप्ठ्यारो परिस्थिति पऱ्यो होइन, आफ्नो उपनिषदको स्वतन्त्र रूपबाट जुन चिन्तन मनन चलिरहेको थियो त्यो रोकियो। अनि पढाउने कार्य त मैले गरिरहेको थिएँ। अब काशीमा बसिसकेपछि कोही न कोही गुरुलाई समाएर अब केही न केही काशीको नि त लाभ त लिनै पऱ्यो नि त होइन, अध्ययन मात्रै गराउने मात्रै होइन, अब किनभने शास्त्र अनन्त छन्, चिन्तन मनन निरन्तर गरिरहनु उत्तम हुन्छ भन्ने दृष्टिबाट अब उपनिषदको ज्ञानको यताउतिको चिन्तन मनन गर्ने स्थान बन्द भयो। कता जाने के गर्ने भन्ने विचार गर्दा एकजना त्यहीँ अर्को सँगै गुरु हुनुहुन्थ्यो कि भागवतको, ठिक छ प्रसङ्ग भगवान्ले जुराएको भागवतै पढाउनु नि भनेर गुरु कहाँ गई, ईश चैतन्यजी हुनुहुन्थ्यो, उहाँको गएर मैले ईश चैतन्य भन्ने हुनुहुन्थ्यो, तिवारीजी भन्थ्यो।
चेतनजी।